श्रमदाताको नाम, कहाँबाट आउनुभएको भन्ने कुरा अलिकति परिचय जस्तो पनि गरिदिनुपर्छ। नाम वाचन गर्दा कहाँबाट उहाँ आउनु भएको छ भन्ने कुरा हामी मिडिया मार्फत सारा नेपालीलाई पनि जिज्ञासा हुन्छ होइन, को को गएछ भन्ने कुरा म अलिकति नाम सर र उहाँ कहाँ बस्ने उसको ठेगाना पनि भनिदिन्छु। ल साथीहरू, ल एक मिनट छ, त्यसपछि दुईवटा कुरा भन्छु, त्यसपछि हामी फेरि श्रमदानमा जानेछौँ, किनभने 8 बजे हामी कामहरू सुरु गर्छौँ। उताको साथीहरू, मेरो दाजु यता आइदिनु न सबैजना, एकछिन रिक्वेस्ट छ तपाईँहरूलाई, अनुरोध छ। खाजा बाँड्ने पनि यता काम छैन, यता आइदिनु। खाना बाँड्ने यतै आइदिनु, दाजुले बाँड्दै गर्छ। त्यहाँ बस्ने चेलीहरू यता आइदिनु सबैजना। दाजु नवीन दाजु बोलाउनु त सबैलाई। हाम्रो सिनियर साहब, सनम साहब ठिक हुनुहुन्छ नि? ठिक हुनुहुन्छ। म ब्रिफिङ गर्दैछु अलिकति, ल तपाईँलाई के अरे अनुमति लिएर, सिनियर मान्छे हो नि त। एकछिन उता पनि हल्ला नगर्नु। धन दाई, धन दाजु यतै आइदिनु, तपाईँ पनि सिनियर दाजु सब यता आइदिनु प्लिज। हाम्रो सबैको सल्लाह हो कि यहाँ नाम छुट्न सक्छ, नाम फेरि छुटेन भन्नु होला। ल सबै एकछिन अब एकदम साइलेन्स भइदिनु, यता गफ नगरिदिनु न, सबैलाई अनुरोध। मेरो एकदमै आदरणीय श्रमदाताज्यूहरू अग्रज एकछिन ल। हामी त श्रम सेना पनि हो त, हामी 6 महिना त मिलिट्री ट्रेनिङ पनि गर्नु पर्नेछ होइन र? 12 पास जस्तो हाम्रो तपाईँ हाम्रो विधानमा पनि छ, त्यो भएर हामी अलिकति मिलिट्री जस्तो पनि हुनुपर्छ कि। आउनु बसन्तजी आउनुहोस्। हाम्रो अस्ति 72 जना चाहिँ आएको टिमहरूको चाहिँ नाम भन्न चाहन्छु है। नवीन विक धरान 1बाट हुनुहुन्छ है श्रमदाता, हाम्रो महान श्रमदाताहरू। राजकुमार राई बाङ्गेबाट हुनुहुन्छ, किरण श्रेष्ठ धरान 11बाट हुनुहुन्छ। ल त्यो पनि छ, तपाईँहरू यता आएर यस्तो जान पनि हुन्छ, किन परिचय हुनुपर्छ। ल ठिक छ, राजु सरको कुरा सही छ। ल यसै गरी म यहाँ ठ्याक्कै भनिदिन्छु, तपाईँ आएर जानु छिटो हुन्छ।
म चाहिँ नवीन विश्वकर्मा है।
हाम्रो नवीन विक दाई धरान 1बाट अग्र श्रमदाता। यसै गरी राजकुमार राई बाङ्गेबाट आइदिनु, बाङ्गे बरा क्षेत्रबाट। किरण श्रेष्ठ धरान 11, बैजन्ती राई इलामबाट हुनुहुन्छ, इलामबाट। सबै परिचय कार्यक्रम छ आज हाम्रो महान श्रमदाताहरूको चाहिँ। यसो जोसिका तामाङ धरान 10बाट हुनुहुन्छ। यसो दिपा लिम्बू धरान 15। हाम्रो श्रमदाताको परिचय कार्यक्रम हुँदैछ साथीहरू। त्यसै गरी दिपा लिम्बू भयो। दीपक राई झापाबाट हुनुहुन्छ। दीपकजी कहाँ हुनुहुन्छ? ए यता ठ्याक्कै हाल्नु है साथी। ल ओके। राजकुमार राई झापा, राजकुमार राई। ल ल ल, हाम्रो जोसिलो श्रमदाताको परिचय पनि गराउनु पऱ्यो नि त। यसै गरी सुभाष खेवा झापा, सुभाषजी। ल मान्छे पनि कत्रो लामो रहेछ नि, हेर्नुहोस् त, मान्छे अनुसार बिल पनि लामो उहाँको एकदम। यसै गरी सरीमाया लिम्बू झापा, सरीमाया लिम्बू झापाबाट आउनु आउनु। सरीमाया राई, ठिक छ, सरीमाया राई उहाँ चाहिँ मिठो खाना बनाइदिनु रहेछ हाम्रो चेलीले, मेसमा गर्नुहुन्छ, श्रमदाताको श्रम देशमा चाहिँ खाना पकाउने। धन्यवाद तपाईँलाई पनि। यसै गरी रिया श्रेष्ठ झापा, फेरि बोलाउला। धनकुमार राई धरान 16, धनकुमार राई छिट्टो छिटो आइदिनु है, हामी अब 10 मिनट काम सकेर जाने। धरान 16 हुन्छ। उहाँ चाहिँ लगातार हाम्रो एकदमै श्रमदाता हुनुहुन्छ, सबैजना नै हो। ओमबहादुर दाहाल ज्यू धरान 16, ओम दाजु, ओम सर, ए ओम सर। यसै गरी ज्ञानु इम्बोम झापा, उहाँ चाहिँ फेरि अग्र श्रमदाता पनि हो, मात्र 6 र 5 पहिला 6 र 65 वर्ष खतरा जोक्स पनि गर्नुहुन्छ, 65 वर्ष अग्र श्रमदाता पर्नुहुन्छ। यसै गरी राजु केराई धरान 16, एकदम हामी इनर्जेटिक युवा हुनुहुन्छ। ल राजु केराई। यसै गरी धनकुमार राई मोरङ, एकदम अग्र श्रमदाता पनि पर्नुहुन्छ। यसै गरी पदम बहादुर राई मोरङ, जय श्रमदान। यसै गरी रमेश घिमिरे मोरङ, रमेश हुनुहुन्छ एकदम ठुल्ठुलो ढुङ्गा हान्ने। मेनुका लिम्बू मोरङ, मेलुकाजी कहाँ हुनुहुन्छ? मोरङबाट हुनुहुन्छ उहाँ चेली चाहिँ है। यसै गरी जीवन लिम्बू मोरङ, जीवन सानो मान्छे त ठुलो ढुङ्गा हानिदिन्छ उहाँ चाहिँ। यसै गरी खम्बीबर लिम्बू, खम्बीबर राईजी, एक ठुलो हमर हान्ने दाई खम्बीबर राई हुनुहुन्छ। किशोर राई मोरङ, किशोर राई मोरङ, यता आउनु, यता आउनु त। यसै गरी हर्क राई मोरङ दाजु अग्रज श्रमदाता हुनुहुन्छ। ज्यादा होइन, 1 6 र 1 16 मात्रै हो, 61 वर्षको हुनुहुन्छ उहाँ चाहिँ हाम्रो जुनियर दाई। यसै गरी चन्द्रमाया तामाङ धरान 17, हाम्रो एकदमै रेगुलर आदरणीय दिदी हुनुहुन्छ। ल यसै गरी दुर्गा लिम्बू मोरङ आउनु, ज्यानो छ ढुङ्गा ठुलै हान्नुहुन्छ उहाँले। यसै गरी युवराज लिम्बू मोरङ, युवराज सर। यसै गरी श्री कुमार लिम्बू मोरङ, श्री सर आउनुहोस् कडा। त्यसै गरी मिका दुलाल हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, आउनु आउनु मिका सर आउनुपर्छ, थाल बोकेर आउने हो। उहाँ पनि श्रम अगुवा हुनुहुन्छ हाम्रो मिका दुलाल झापाबाट, समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो र केन्द्रीय सदस्य। ल चिउरासँगै आउनुभएछ ल मिका सर। यसै गरी सङ्गम राई धरान 15, सङ्गम राई आउनु आउनु यता अगाडि नै सङ्गम धरान 15बाट हुनुहुन्छ। त्यसै गरी मनकला लिम्बू धनकुटा, उहाँ चाहिँ अहिलेको कार्यपालिका सदस्य, धनकुटा कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जसपाको चाहिँ आउँदैन र पनि हामीलाई साथ समर्थन गर्नुभएको छ। उहाँलाई सम्पूर्ण टिमबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अग्रज टोलीलाई धनकुटाबाट हुनुहुन्छ है। यसै गरी अमृत राई धरान 16, बुबु आउनुहोस् कडा। अस्ति सामान पर खचरमा पुगेर भिडमा राति गएर सामान ल्याउनु टोली पनि थुप्रै हुनुहुन्छ। यहाँ नवीन दाई हाम्रो धरानबाट 15को नेतृत्व जानुभएको थियो, यहाँ सबै अहिले नाम लिन असमर्थ भए। यसै गरी अमृत थुलुङ धरान 17, अमृत दाजु अग्रज दाजु कति वर्षको दाजु? मात्रै रहेछ 2 र 6 6 2 6 र 2 26, 65 वर्ष। रामकाजी नेउपाने दाजु धरान 10, ल हेर्नु गएर धान रामकाजी नेउपाने दाजु हो यही छन् सेवाहरू धरान 10बाट हुनुहुन्छ उहाँ। राष्ट्र राई धरान 16 हाम्रो चेली, ल ल जय श्रमदान, जय श्रमदान। यसै गरी फुलमाया मगर नाना अग्रज नाना हुनुहुन्छ कता नाना आउनु, फुलमाया मगर धरान 1बाट हुनुहुन्छ उहाँ चाहिँ। माथि नै आउने तपाईँहरूको नाम आएपछि। थाम्सुहाङ उषा लिम्बू धरान 3 हो हो एकदम कडा। यसै गरी सन्तोषी राई धरान 11, सन्तोषी नाना, सन्तोषी नाना कहाँ हुनुहुन्छ? आउनु आउनु पराउनु छ, यता आउनु आउनु अगाडि आउनै पर्छ। रिया श्रेष्ठ यहाँ, रिया श्रेष्ठ यता आउनु। हाम्रो सन्तोषी नाना, सन्तोषी र धरान 11बाट हुनुहुन्छ। यसै गरी गायत्री लिम्बू हाम्रो नाना धरान 9बाट हुनुहुन्छ। गायत्री लिम्बू धरान 9, उहाँ चाहिँ दाजुभाइ भन्दा ठुलो ढुङ्गा बोक्नुहुन्छ हाम्रो नानाले फेरि। यसै गरी अश्विनी राई धरान 15, खतरा चेलीहरू ठुलो ढुङ्गा बोक्छ। रिया श्रेष्ठ मोरङ झापा होइन, झापाबाट उहाँ चाहिँ किचनमा हुनुहुन्छ, मिठो खाना खुवाउँछ तपाईँ हामीलाई। हाम्रो रूपेश भाइ आयो, रूपेश भाइ, रूपेशजी बोलाउनु त छिटो। रूपेश तल छ, ए बसन्तजी तपाईँ नाम आएको छैन, तपाईँको आए रूपेशजीलाई बोलाएर ल्याउनु हाम्रो स्पेसल कलाकार छ। ल यसै गरी इन्द्र राई धरान 11, माथि नआउनु माथि नआउनु, धरान 11 हाम्रो एकदमै खतरा श्रमदान। यसै गरी लक्ष्मी राई इलामबाट हाम्रो नाना हो, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, हाम्रो अग्रज अगुवा श्रमदाता हुनुहुन्छ। अशोक सुकिता राई धरान इलामबाटै हुनुहुन्छ उहाँ पनि, अशोक सुकिता सन्दकपुर इलाम। ल हेर्नुहोस्, मान्छे सानो छ दिल कत्रो छ, सुदूर पश्चिम। ल हेर्नुहोस्, ज्यानले हुँदैन रहेछ भन्ने कुरा प्रमाण गर्नु, ठुलो ढुङ्गा पनि हान्नुहुन्छ फेरि उहाँ। अशोक सुकिता राईजीलाई धन्यवाद। यसै गरी मनिष लिम्बू हिजो फर्किनु भयो, उहाँ धरान 17 हुनुहुन्छ। आदित्य शेर्पा सङ्खुवासभा, जय सङ्खुवासभा भन्ने हाम्रो भाइ खोलाइभरि जय श्रमदान भनी कराएर ठुलो ढुङ्गा हान्नुहुन्छ। हमर
जय श्रमदान, जय सङ्खुवासभा,
ल सङ्खुवासभा
जय सङ्खुवासभा, जय हर्क साम्पाङ, जय दार्चुला।
अब नेक्स्ट धन्यवाद आदित्यजी। यसै विशाल राईजी, विशाल राई सङ्खुवासभा, ल एकदमै कडा सङ्खुवासभा, ल धन्यवाद, धन्यवाद विशालजी। त्यसै गरी विष्णु पन्धात धरान 10बाट हुनुहुन्छ, विष्णु पन्धात, धन्यवाद। त्यसै गरी मनिषा राई धरान 17बाट हुनुहुन्छ, ल जय श्रमदान, जय श्रमदान। यसै गरी धर्मेन राई हाम्रो इन्डियन एक्स गोर्खा हुनुहुन्छ, सार्जन हाम्रो गुरुबा पनि हुन्छ, एकदम हमर हान्ने चाहिँ एकदम कमान्डर,
दार्चुलाबाट श्रममय अभिवादन सम्पूर्णलाई।
धन्यवाद। अग्रज इन्डियन एक्स गोर्खा पनि हुनुहुन्छ, मेरो एकदम सिनियर गुरु पनि हुन्छ, उहाँलाई एकदमै फेरि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तिलक साम्पाङ किराँती हिजो फर्किनुभयो, अलिकति डोमेस्टिक उसले गर्दाखेरि हिजो उहाँ फर्किसक्नुभयो, उहाँलाई पनि धन्यवाद छ, आएर श्रम गरेर फर्किनुभयो। त्यसै गरी सूर्य बस्नेत भुइँ कवि दाजु कता हुनुहुन्छ? पराग क्षेत्रबाट हुनुहुन्छ है, पराग क्षेत्र देवभूमि पराग क्षेत्र ऊबाट हुनुहुन्छ उहाँ चाहिँ काला बन्जारबाट। त्यसै गरी सजिना बस्नेत नानी कहाँ छ? जेनजी 15 वर्षे, उहाँको आफ्नै छोरी र उहाँलाई पनि उता एक मिनट, अहिलेको यहाँ श्रमदानको सबसे कान्छी श्रमदाता दार्चुलाको सुदूर पश्चिममा आउने जेनजी पनि महाजेनजी हाम्रो नानी अहिले किचनमा पनि हामीलाई सघाइराख्नु भएको छ, उहाँलाई फेरि ताली धन्यवाद दिउँ सम्पूर्ण जेनजीको नेतृत्व गरेर सजिना नानीलाई। त्यसै गरी बसन्त राई धरान 16 इनर्जेटिक युवा एकदमै कडा, जय श्रमदान, जय दार्चुला। यसै गरी वीरेन्द्र चौधरी रामधुनी रामधुनी नगरपालिका हुनुहुन्थ्यो, हिजो पनि जानुभयो फर्किनुभयो, उहाँलाई धन्यवाद। सुरज राई इटहरी, सुरजजी मिडियाकर्मीलाई पनि धन्यवाद। उता हुनुहुन्छ खोर्सानी भ्लग, खोर्सानी भ्लग हो उहाँको एकदमै कडा छ।
यस, जय श्रमदान।
यसै गरी कुशल किराँतीजी नेपाल आवाज मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई धन्यवाद। यहाँ यसै गरी कुशलजी आउनु त, आमामा यहाँ इटहरीबाट हुनुहुन्छ उहाँ, यहाँको सत्य तथ्य ग्राउन्ड रिपोर्टिङ गर्ने पक्का मिडिया नेपाल आवाज मिडिया कुशल किराँती हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट। दाजी यहाँ आएर उहाँले सम्पूर्ण हाम्रो मिडिया मार्फत हामीहरूको कामलाई चाहिँ टेलिकास्ट गर्नुभएको छ, हार्दिक धन्यवाद तथा सलाम। त्यसै गरी एकदमै कडा गिटी कुट्ने कमान्डर, गिटी ढुङ्गा बोक्ने खोलाबाट निकाल्ने हाम्रो कुलदेव राई दाजु धरान 4 यता खतरा गिटीको कमान्डर हुनुहुन्छ भनेर कति 76 भइसक्यो भन्नुहुँदै थियो हिजो। यसै गरी सानु राई धरान 6, सानु बहिनी कहाँ हुनुहुन्छ? सानु राई धरान 6, सानु आउनुहुन्छ होला, आएपछि भन्नु। यसै गरी सानी राई धरान 17 हाम्रो दिदी, ए यहाँ 11 धरान 11बाट हुनुहुन्छ हाम्रो सानी राई। अहिले चाहिँ श्रमदाताको अग्रज भन्दा अग्रज हाम्रो अभिभावक नानालाई हार्दिक सल्लाह, ज्येष्ठ नागरिक
सबैजना होसियारी भएर यो पुल निर्माण सफल गरौँ।
नानाले भन्छ सबैले केयरफुल्ली सेफ्टीको सँग सबै मिलेर पुल सम्पन्न गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद। किनभने यो श्रमदान चाहिँ सबसे अग्रज नाना हुनुहुन्छ। यसै गरी माया बी मगर धरान 13 एकदमै कडा हाम्रो अन्यायको विरोधी पनि हुनुहुन्छ उहाँ, फेरि हाम्रो बहिनी माया बी मगर बहिनीलाई पनि धन्यवाद। यसै गरी कैलाश राई धरान 11 मिडियाकर्मी कोका अनलाइन मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, 4Gमा अपलोड गर्न पुग्नु भयो के हो। यसै गरी म भइहालेँ, म चाहिँ धरान, म चाहिँ भोजपुरबाट छु प्रसाद राई, तर अहिले धरान 14 बस्छु, मेरो पनि परिचय दिनु पर्यो है। त्यसै गरी शान्तिला सुब्बा धरान 17, शान्तिला सुब्बाजी अगाडि आइदिनु।
नामहरू पनि छुट्याउँछ। शान्तिला सुब्बा धरान 17 हुनुहुन्छ हाम्रो बहिनी। अब यसै गरी हाम्रो सिन्धुलीबाट निमा बहादुर मोक्तान हुनुहुन्छ, उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, उहाँ श्रमदान गरेर फर्किसक्नुभयो, आज मिटिङमा जानुभयो। नरबहादुर सुनवार सिन्धुली हो गौडा सिन्धुली दुधौलीबाट हुन्छ उहाँहरू चाहिँ है। नरबहादुर सुनवार, दिनेश सुनवार सिन्धुली, यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु पर्यो, गौडा आउनु। जय श्रमदान। नरबहादुर सुनवार चाहिँ तपाईँले भेस्ट लिनुभयो, टी सर्ट यता लिनु होला। यसो दिनेश सुनवार भएर बुद्ध सुनवार, बुद्धजी आउनु यता आउनु, छोरा छोरा मान्छे बुद्धजी सब भन्नु, बुद्धजी सिन्धुली सुधौलीबाट, सुधौली। त्यसै गरी देवेन सुनवार सिन्धुली सुधौलीबाट हुनुहुन्छ उहाँहरू। यसरी दुर्गाबहादुर थापा सुधौली। दाजु कति वर्ष पुग्नुभयो?
हुन्छ दाजु, ल हजुर।
2 थप्यो भने 65 वर्षले हेर्नु त, उहाँहरू हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँहरू। यसै गरी मिलाप थापा मगर महेन्द्रनगर, मिलापजी कहाँ हुनुहुन्छ? मिलाप थापा मगर महेन्द्रनगरबाट हुन्छ, धन्यवाद। यसै टङ्कबहादुर लामा हिजो फर्किनु भयो, उहाँ पनि प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो। यसै कमल कुमार तामाङ, कमल उहाँ चाहिँ उहाँको छोरा चाहिँ डाक्टर हुनुहुन्छ, धरानमा छ, निरञ्जन तामाङ छ, उहाँ डाक्टर सबको बाबा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई मेडिकलहरू पनि उहाँले हेरिराख्नु भएको छ। धन्यवाद हाम्रो कमल कुमार तामाङ अग्रजलाई नै।
ल लसो फ्यापलाजी हजुर।
यसै अमृत आइरी त जानुभयो होला, अमृतजी जानुभयो होला। प्रकाश सिंह रोयल, उहाँहरू चाहिँ यहीँबाट खलङ्गाबाट हुनुहुन्थ्यो, ए दार्चुलाबाट हुनुहुन्थ्यो, उहाँहरू फर्किनु होला, उहाँलाई पनि धन्यवाद। राजाराम लामा बमजन हेटौँडा एक्लै आउनु भएको, विदेशबाट आउने बित्तिकै छुट्टी आउनुभयो सिधा यहाँ दार्चुला रिपोर्ट। राजाराम लामा बमजनजी हुनुहुन्छ हेटौँडाबाट। रुद्रबहादुर कौछा मगर हिजो मात्रै आइपुग्नु भयो, कहाँ हुनुहुन्छ? बुटवल। हिजो मात्रै आउनुभएको। साथमा छोरा पनि लिएर आउनु भएको छ, छोराको नाम चाहिँ विपिन कौछा मगर। खै त ऊ बाबा छोरै हिजो श्रमदान लिएर आइपुग्नु भएको छ, बुटवलबाट आउनुहुन्छ, बुटवलबाट। कसैको नाम छुट्यो अझै? रूपेश हजुर। यसो गरी ए आउनु दाजु बम गुरु खास उहाँ त झन् बम गुरुङ बुटवल बागलुङबाट हुन्छ, यतापट्टि बागलुङबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो मिडिया कर्मी हुनुहुन्छ, मेरा आवाज मिडियाको पृथ्वी नेमाङ होइन, यहाँ छ पृथ्वी लिम्बू चाहिँ इलामबाट, कडा मान्छे पो यहाँ बिर्सेछ। उहाँ चाहिँ पृथ्वी लिम्बू चाहिँ इलामबाट हुन्छ। इलाम कुन गाउँपालिका यहाँ माइनर पालिका। उहाँ चाहिँ अलिकति हातमा पनि अलिकति समस्या छ, तर पनि हेर्नु त्यति टाढाबाट हामीलाई आएर श्रमदानमा सहयोग गर्नुभएको छ, उहाँलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु पृथ्वी सरलाई है। अरू मैले फेरि मिडिया साथीको नाम मेरा मिडिया दिपेशजी पनि आउनु भएको छ। यसै गरी खुवालुङ मिडिया हाम्रो चन्द्र बान्तावाजीलाई धन्यवाद दिन चाहन्छु, यता हुनुहुन्छ। यसै गरी क्लिक धरान रोहित राईजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो राजेश छिलिङ भाइ पनि मिडियाकर्मी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गीत सङ्गीतको आवाज भन्ने मिडिया मार्फत हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अरू मिडिया साथीहरू
यो हरिप्रसाद जोशी यहाँको
हरिप्रसाद जोशी यहाँको हाम्रो दार्चुलाको हुनुहुन्छ, उहाँले पनि हामीलाई मिडिया मार्फत हाम्रो कामलाई चाहिँ टेलिकास्ट गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। अरू हामी अब जाऊँ होला होइन, अरू अब एकछिन एकछिन अब माथि अब त्यो बेस खन्ने चाहिँ अर्को टिम आउँदैछ यहाँको स्थानीय भाइहरू। बाँकी हामीलाई चाहिँ अब बालुवा पनि छान्नुपर्ने छ। बालुवा छान्ने तार हाम्रो एडमिन हाम्रो म्यानेजर सरोज गल्ल उहाँले माग्नु भएको छ, त्यो जालीमा चाहिँ बालुवा माथि छान्नु पर्नेछ। र अर्को कुरा रुपेश आएन, रुपेश भाइ बाँकी श्रमदाता चाहिँ एकछिन एकछिन साथीहरू सुन्नु त, एकछिन नजानु, एकछिन नजानु, एकछिन एकछिन नाना एकछिन है, हतार भएछ सबैलाई। हामी अब यहाँ जतिजना छौँ अहिले 100जना लगभग छौँ अहिले। आज कति कति भयो नम्बरी कतिजना छ यतिखेर अहिले बिहान?
उमेर हाम्रो ठिक छ नि त होइन?
आज एकजना जानुभयो।
हामी हिजो 2 जना र यसो 94 जना।
ल 94 जना हामी छौँ र हामी फेरि पनि म तपाईँलाई अनुरोध चाहन्छु, श्रम आयोगको नाताले एक आपसमा सहयोग गरेर होइन काम गरौँ। र हाम्रो चेलीबेटी जो अलि बिसन्च हुनुहुन्छ भनेपछि बुझ्नु होला, पारिपट्टि त्यो मन्दिर साइडमा चाहिँ नजानु भने हामीले भन्नुभएको छ होइन। जो बिसन्च हुनुहुन्छ भने रेस्ट गर्नु होला। र जो पनि एक आपसमा बिरामी छ भने तपाईँहरू खबर गर्ने हो, दबाई खाने हो, रेस्ट गर्ने हो, जबरजस्ती नजानु। र हामीले काम आफ्नो आफ्नो काम बाँडेको छौँ, आफ्नो काममा सबै मिलेर काम गरौँ। सानो सानो कुरामा दुखी नबनाउँ, किनभने हामी सबै श्रमदाता हौँ होइन। एक आपसमा दुख बिमार के खाँदैछ, खायो खाएन, एक आपसमा हामीले चाहिँ लुक आफ्टर गरेर चाहिँ काम गर्नुपर्छ ल साथीहरू। जो धरान 15 ए बहिनी हो, बिरामी हुन्छ बहिनी, ऊ धरान 6 को सानो राई उहाँ चाहिँ अलिक तल बिसन्च हुनुहुन्छ। ल सबै काममा जाउँ ल। ल जय श्रमदान। ल एकदम ह्याप्पी हुनुपर्छ सबैजना है।